बाबुको अवस्था झनै बिग्रिएको छ भन्ने खबर सुन्यौँ र म फेरि पनि कान्ति बाल अस्पतालमा आइपुगेको छु।
छोरा तिमी चाँडै मलाई भेट्न आऊ भन्छु म। पठाउँदा पनि तिमीलाई त्यसै गरी पठाएको छु, आउँदा पनि तिमी चाँडै मम्मी भनेर होसमा आएर आऊ, मैले आवाज सुन्नु भन्छु।
बुवाले छोडेर गए कुशलको अर्को घर परिवार बसाले, हेरेका छैनन्, बुझेका छैनन्, के भइरहेछ कसो भइरहेछ सोधपुछ पनि गरेका छैनन्। एक समय चाहिँ भेट्न आए जस्तो गरेका थिए बुवाले भनेर दिदीले नै भन्नुभयो। 30 लाख उपचार खर्च बाबुलाई बोन म्यारो ट्रान्सप्लान्ट गर्न लाग्छ भनेर डाक्टरले भन्नुभएको छ।
बाबुले म कहिले सन्चो हुने मम्मी, अनि कहिले राम्रो हुने, अब डिस्चार्ज भएर घर गयो हुन्न मम्मी भन्थ्यो। छोरा चाँडै आऊ, तिमी मेरो र म तिम्रो हो, मलाई छोडेर जान पाउँदैनौ र मलाई छोड नछोड छोरा भन्छु म।
बाबु शीघ्र निको हुन्छ, बाबुलाई सबैको साथ सहयोगले निको हुन्छ। अन्य सहयोग गर्न चाहने साथीहरूले हामीलाई 9811006929 मा सम्पर्क गर्न सक्नुहुन्छ।
मैले मेरो रुवाई बास सुन्देर तपाईँ जति बेला पनि मेरो दुःखमा साथ दिनुभएछ, तपाईँलाई हरेक पाइला पाइलामा पाइलाले शिखर चुमुन्, जे सोच्नुहुन्छ त्यस्तै होस्।
1,40,000 सहयोग आजको दिनमा लिएर आएका छौँ। सबैजनालाई नमस्ते। देश तथा विदेशबाट यो भिडियो हेरिरहनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यति बेला काठमाडौँको महाराजगञ्जमा रहेको कान्ति बाल हस्पिटलमा रहेको छु। म शिशिर भण्डारी तपाईँमा आज अर्को एउटा दुःखद भिडियो लिएर आएको छु। अघिल्लो समयदेखि हामीले सामाजिक कार्यमा अहिले एउटै मात्र अभियान चलाइरहेका छौँ। बाबु कुशल मौरे जो 9 वर्षका छन् र उनी ब्लड क्यान्सर रोगबाट आफ्नो जीवन बचाउनका लागि सङ्घर्ष गरिरहेका छन्। उनलाई अघिल्लो समयमा सहारा कोही पनि थिएन। एउटी आमाले जेनतेन उपचार गराइरहेकी थिइन् र ती आमा पनि अब नसक्ने भइसकेपछि हामीलाई गुहारेकी थिइन् र उपचार खर्चका लागि धेरैले देश तथा विदेशबाट सहयोग गर्नुभएको थियो। कुशल बाबुको उपचारको लागि बोन म्यारो ट्रान्सप्लान्टको लागि 30 लाख खर्च लाग्ने डाक्टरले बताएका छन्। तपाईँहरू सबै जुटेर सहयोग गर्नुहोला। अघिल्लो समयमा यो परिवारमा एउटा ब्लडको पोका चढाउनका लागि पनि चाहिँ 2-3 हजार नभइरहँदाखेरि हामीले सहयोग जुटाउँदै आएर बुझाउँदै आएका थियौँ भने अहिले चाहिँ 1,40,000 सहयोग आजको दिनमा लिएर आएका छौँ। अन्य सहयोग गर्न चाहने साथीहरूले हामीलाई 9811006929 मा सम्पर्क गर्न सक्नुहुन्छ। साथमा चाहिँ स्क्रिनमा नम्बर रहेको छ, तपाईँहरूले डाइरेक्ट उमा दिदीलाई कल पनि गर्न सक्नुहुन्छ। होइन आर्थिक सहयोग गर्न सकिन्न भने प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो बाबुको जीवन बचाउनको लागि सबैले सहयोग गर्नुहोला। सबैलाई मेरो अनुरोध छ। उपचार खर्च जेनतेन पुगी नै रहेको थियो तपाईँहरूको सहयोगले, तर अहिले बाबुको अवस्था झनै बिग्रिएको छ भन्ने खबर सुन्यौँ र म फेरि पनि कान्ति बाल अस्पतालमा आइपुगेको छु र थप सहयोग पनि लिएर आएको छु। आशा गर्छु हामीले सहयोगहरू बुझाइरहँदा बाबुको स्वास्थ्य अझै राम्रो हुँदै जाओस्, सुधारिँदै जाओस् र चाँडै बाबु निको भएको हेर्न पाइयोस् र सबैको शुभेच्छा लागोस्, सबैको शुभकामना लागोस्। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। बाबु यति बेला नर्मल वार्डमा हुनुहुन्न र चाहिँ बाबुको आमा मसँग हुनुहुन्छ, अलिकति दुःख बिलौना गर्दै हुनुहुन्छ। दिदी, उमा दिदी, नआत्तिनु होला, बाबुलाई सबैको आशिषले बाबु पक्कै पनि ठिक हुनेछन्। के भइरहेछ अहिले चाहिँ बताइदिनु त।
बाबुलाई अहिले आइसोलेसनमा भेन्टिलेटरमा राखेको छ भित्र। आज बिहान 10 बजे बाबुलाई टाउको दुख्यो, टाउको दुख्यो मम्मी भने, आकाश हेर्न सकिनँ मम्मी भन्यो। अनि बेहोस भएपछि डाक्टर साहबहरूले सबैले भित्र लग्नु, तपाईँको अवस्था के छ, आइसोलेसन राख्नुपर्छ, तपाईँले के सोध्नुभएको छ भन्नुभयो। त्यसपछि ठिकै छ डाक्टर साहब, लगिदिनुहोस्, सन त मेरो आर्थिक अवस्था एकदम कमजोर छ भने डाक्टरले साहबले पनि भित्र के के मिलाउनु भयो र मिलाएर बाबुलाई भित्र अहिले पठाइदिनु भएको छ। एकपल्ट गएर हेरेँ बाबुलाई, बाबु उसको सासमा चाहिँ छ, भेन्टिलेटरमा छ, अरू केही छैन। अनि मेरो बाबु चाँडै फर्केर मम्मी भन्न आओस् भन्छु म। हजुरहरूको साथ सपोर्ट र मायाले मेरो छोराको फेरि पनि आवाज सुन्न पाऊँ मम्मी भनेको।
अवस्था बिग्रिँदै जाँदा हजुरलाई चाहिँ झनै पिर बढ्यो, चिन्ता बढ्यो।
हजुर मलाई आश थियो बिचमा मेरो छोरालाई अब राम्रो बनाउँछु भन्ने, अलिकति खुट्टा पनि दुई चार पाइला एक दिन हिँडेको थियो, अब मेरो छोरो राम्रो हुन्छ ठिक हुन्छ भन्ने आश थियो।
आज आएर एक्कासी भेन्टिलेटरमा राख्नुपर्दा, आइसियुमा राख्नुपर्दा एकदम चित्त दुखिरहेको छ मलाई। छोरा तिमी चाँडै मलाई भेट्न आऊ भन्छु म। पठाउँदा पनि तिमीलाई त्यसै गरी पठाएको छु, आउँदा पनि तिमी चाँडै मम्मी भनेर होसमा आएर आऊ, मैले आवाज सुन्नु भन्छु।
दुःख नमान्नु, पिर नगर्नु, नरुनुहोस् है, कमजोर नबनाउनु। तपाईँ पनि बिरामी हुनुभयो भने गाह्रो हुन्छ। छोरालाई सहारा एकमात्र तपाईँ हुनुहुन्छ। उमा दिदीको कथा, बुवाले छोडेर गए कुशलको, अर्को घर परिवार बसाले, हेरेका छैनन्, बुझेका छैनन्, के भइरहेछ कसो भइरहेछ सोधपुछ पनि गरेका छैनन्। एक समय चाहिँ भेट्न आए जस्तो गरेका थिए बुवाले भनेर दिदीले नै भन्नुभयो। र 30 लाख उपचार खर्च बाबुलाई बोन म्यारो ट्रान्सप्लान्ट गर्न लाग्छ भनेर डाक्टरले भन्नुभएको छ। र अहिले त्यो उपचार खर्च हामी जुटाउँदैछौँ। आज पनि चाहिँ 1,40,000 सहयोग लिएर यहाँ आएका छौँ। तर त्यो बिचमा चाहिँ बाबुको स्वास्थ्य अवस्था झनै बिग्रियो अरे भन्ने सुन्दा हामी पनि एकदम दुखी छौँ। आशा गरौँ तपाईँहरू सबैको साथ सहयोग रहोस् त्यो 30 लाख खर्च पुर्याउनको लागि र चाँडै त्यो उपचार पद्धति अनुसार बाबुको बोन म्यारो ट्रान्सप्लान्ट भएर बाबु तङ्ग्रिएको हेर्न पाइयोस्, निको भएको हेर्न पाइयोस्। यी आमाको आँखाबाट आँसु चाहिँ अब नबगुन्, धेरै रुन नपरोस् यी आमाले र आमा छोराको मिलन होस्। अहिले चाहिँ अब यो कन्डिसनमा बोन म्यारो ट्रान्सप्लान्टको कुरा डाक्टरबाट केही सुनिएको छैन होइन? अहिले चाहिँ यति बेला
छैन, यति बेला बाबुलाई होसमा ल्याउने अनि ब्लड बढाउने 50-60सम्म, 50 बनाएर अस्ति हजुरलाई भनेको थिएँ म गाउँ आएको छु बाबु भनेर, त्यति बेला 50 प्लेटलेट पुऱ्याएर गाउँ आएको थिएँ। मलाई सानो समस्या पऱ्यो, मलाई भाइ बिनाले ठुलो अप्ठ्यारोमा पारे। मेरो बस्ने बास थिएन, खाने गाँस थिएन। मलाई बुवा मामा घरको हजुरआमाले बिहे गरेर पठाउनु भयो।
परिवारबाट पनि यति बेला सङ्कट आइलाग्यो।
यति बेला मलाई परिवारबाट पनि श्रीमानबाट त पीडित थिएँ म त्यसै पीडित थिएँ। मेरो बस्ने बास थिएन। हजुरआमाहरूले बिहे गरेको दिएको अनुसारले मलाई दुःख भयो, म कहाँ जाने भनेर भनेपछि हजुरआमाले तेरो मम्मीलाई यति थोरै जग्गा दिएछ, यसैमा आएर बस, दुःख तैँले पाइस्, आज बस भनेर भन्नुभयो। आज त्यसैमा आएर बसेको थिएँ। त्यही पनि भाइ बिनाले त मात्रै बस्न पान्नेस्, हामीलाई पनि चाहिन्छ भनेर विरोध गरेर उसलाई म फोन नगरेर यहाँबाट बाबुलाई अलिकति सुधार भएपछि म गाउँ पुगेँ। गाउँ पुगेर फोन गरेँ मैले, अध्यक्षलाई फोन गरेँ। अध्यक्षले फोन गरेपछि अध्यक्षले भाइ बिनासँग सल्लाह गर भन्नुभयो। अनि अध्यक्षले भाइ बिनासँग सल्लाह गरेपछि बहिनीले एक्कासी फोन नगरी किन आइस् भने म त आफै त पीडित छु, मैले चन्दा उठाएर बाबुलाई औषधि गरिरहेको छु, म त्यही चन्दा उठाएको पैसाले त्यहाँसम्म पुगेको छु, किनभने मेरो छोरो भोलि राम्रो भयो भने बस्ने बास त एउटा हुन्छ भन्ने सोचेर गएँ। तर मलाई भाइ बिनाले ठुलो धोका दिए। आज मलाई सहयोग सबै भाइ बिना देश तथा विदेशका दाइ भाइ दिदीबहिनी रोएर मलाई सहयोग गर्ने बेला मेरा भाइ बिनाले मलाई घात गरे आज।
अहिले अब यस्तो अवस्थामा छोराको हुन्छ नि चाँडै उपचार होस्, छोरा सकुशल होस् भनिराखेको अवस्थामा अब उहाँलाई परिवारले पनि धोका दिइरहँदाखेरि साह्रै दुःख लाग्यो।
भाइ
अब उहाँहरू कतिको बुझ कि यति बेला दिदीलाई साथ दिएर चाहिँ आफ्नो चाहिँ भतिजलाई, आफ्नो चाहिँ सन्तानलाई बचाएर चाहिँ उहाँलाई साथ दिने कि यति बेला चाहिँ उहाँलाई नै पारिवारिक सङ्कटमा पारेर, अप्ठ्यारोमा पारेर धोकेबाजी गर्ने कि होइन? एकदमै अब उहाँहरूले बुझ्नुपर्ने कुराहरू। पछिल्लो समय उपचार खर्च त दिदी पुगिरहेको अवस्था छ अहिले नर्मल उपचारको लागि।
हजुर हजुर
जुन मेन त बोन म्यारो ट्रान्सप्लान्टको कुरा भनेको त्यो अलि माथिको कुरा रह्यो, त्यसको लागि सहयोगको सिलसिला धेरै जुट्दै जाँदा पक्कै पनि त्यो पनि सम्भव रहला र रहनुपर्छ, सबैले साथ सहयोग गर्नुहुन्छ। अहिले चाहिँ सहयोगले उपचार खर्च पुऱ्याइरहनु भएको छ।
हजुर हजुर, त्यही सहयोगबाट आउँछ। त्यसैले ब्लड किन्छु, त्यसैले औषधि किन्छु। दिनमा 1500-1600को औषधि लाग्छ। अनि कहिले 3 पोका, कहिले 4 पोका, कहिले 5 पोका ब्लड चढाइरहेको छु। त्यही सहयोगले गरेको छु। मलाई कसैले सहयोग गर्ने छैन। त्यसमा भाइले पनि त्यस्तै गर्यो। भाइको विश्वासमा म गएको थिएँ। भाइले पनि मलाई त्यहाँबाट फोन गरेर त आउन सकिनेस् भने, भाइ हो ऊ त मभन्दा पछाडिको हो, तर एक शब्द दिदी तँलाई कस्तो छ, भान्जालाई कस्तो छ भनेर सोध्न सक्थ्यो, तर एकपटक पनि सोधेन।
श्रीमानले सम्पर्क गर्नु भएको छैन, फोन सम्पर्क गर्नु भएको छैन।
श्रीमानले सम्पर्क गर्नुभएको छैन आजभोलि नि। उहाँले म गाउँ गएपछि गर्नुभएको थियो, म तँलाई भेट गर्न आउँछु भन्नुहुन्थ्यो। मैले भने मलाई भेट गर्नुभन्दा गएर पहिला छोरालाई भेट गर्नुहोस्, छोरालाई भेट गर्नुहोस्, छोरालाई उपचार गर्नुहोस्, छोरालाई औषधि गर्नुहोस्, छोरालाई बचाउनुहोस्, अनि त्यसपछि छोरा बचेपछि तपाईँको र मेरो भेट भन्ने कुरा भइरहन्छ, पहिला सन्तान बचाउनु छ हामीलाई भने मैले। त्यसपछि म आएँ सर, गाडी चढेर उहाँसँग सम्पर्क नगरेर म गाडी चढेर आएँ, किनभने मेरो मुटु यहाँ छ।
म उहाँसँग सम्पर्क गरेर के गर्ने, उहाँलाई माया ममता हुन्थ्यो भने त पहिल्यै धोका दिनुहुन्न थियो। यदि धोका दिए पनि यति ठुलो रोग लागेर छोरालाई काखमा चेपेर उहाँसँग रकम हुँदो नहुँदो काखमा चेपेर मेरो सन्तान भनेर काखमा चेपेर हिँड्नुहुन्थ्यो भने मलाई त्यही अनुसारको आशा हुन्थ्यो। तर त्यो आशा भएन। त्यही भएर म श्रीमानसँग सम्पर्क गरिनँ, गर्न पनि चाहन्न, किनभने उहाँले मलाई धोका पटक पटक धोका दिए हुनाले आज म भाइ बिनाबाट पनि हेला भएँ, भाइ बिनाबाट पीडित भएँ। किनभने थोरै भए पनि बस्ने बास उहाँको हुन्थ्यो भने उहाँले मलाई दिनुहुन्थ्यो भने नभएको होइन, तर उहाँलाई मन नभएर हो, दिनुहुन्थ्यो भने आज म आफ्नो ठाउँमा जान्थेँ, भाइ बिनासँग यस्तो जुट्नु पर्ने थिएन।
बाबुले के भन्नुहुन्थ्यो अब त्यो सधैँ रहँदाखेरि चाहिँ? अहिले बोल्नै सक्नुहुन्न?
अहिले बोल्नै सक्दैन। बाबुले म कहिले सन्चो हुने मम्मी, अनि कहिले राम्रो हुने, अब डिस्चार्ज भएर घर गयो हुन्न मम्मी भन्थ्यो। मैले बेला बेला भन्थेँ, बाबुलाई दुःख हुँदाखेरि मैले भन्थेँ मेरो छोरालाई लाग्ने रोग मलाई लागे हुन्थ्यो नि भनेर भन्थेँ। त्यति बेलामा मम्मी त्यो कुरा नभन्नुहोस्, आज तपाईँलाई त्यो रोग लागेको भए हामी सडकमा हुन्थ्यौँ अनि यो ठाउँमा हुन्थेन, आज म यो ठाउँमा हुन्थेन मम्मी, तपाईँले त्यस्तो कुरा नगर्नुहोस् भन्थ्यो पटक पटक। कुनै बेला आपत आइपऱ्यो, त्यस्तो केही भयो, आमा छोरा कहीँ बाटामा हिँडेछौँ भने पनि उसले मेरो मम्मीलाई केही नहोस् भन्थ्यो। एकपटक आँधी हुरी आएको थियो, माइत जानुपर्ने थियो, बाटामा पानीले भेटायो। तर मेरो छोराले त्यति बेलामा मेरो मम्मीलाई केही नहोस्, जे हुनु छ मलाई होस् भन्यो। मैले त्यति बेला सोधेँ, बाबु किन भन्यो यस्तो भनेर, तपाईँलाई केही हो भने मलाई कसले हेर्छ भन्यो। त्यति बेला पनि बिरामी नै थियो। तपाईँलाई केही भयो मलाई कसले हेर्छ मम्मी, नि तपाईँ सबै थोक तपाईँ हो, म तपाईँको, तपाईँ मेरो भनेर भन्थ्यो मेरो छोराले। अनि त्यही भएर छोरा चाँडै आऊ, तिमी मेरो र म तिम्रो हो, मलाई छोडेर जान पाउँदैनौ र मलाई छोड नछोड छोरा भन्छु म।
नरुनुहोस् नरुनुहोस्, निको हुन्छ बाबुलाई, सबैको साथ सहयोगले निको हुन्छ। अनुरोध गर्दछु, यति बुझकी छोरा, यति माया गर्ने छोरा, 9 वर्षको मात्र छोरा, जिन्दगी अझै भोग्नु छ, अझै संसार देख्नु छ, तर यो समयमा यो अप्ठ्यारो क्षण आइरहँदाखेरि, ब्लड क्यान्सरले चाहिँ बाबुलाई चाहिँ गलाइरहँदाखेरि सबैको साथ सहयोगले उमा दिदीलाई ढाडस त मिलेको छ, तर पारिवारिक सङ्कट छ, श्रीमानले छोडेका छन्, भाइ बहिनीबाट परिवारबाट धोका भएको छ। अब आफैले बुझ्नुहोस् यो आमालाई कति पीडा होला। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, सक्नेले सहयोग गर्नुहोला। स्क्रिनमा हाम्रो नम्बर रहेको छ, हाम्रो नम्बर 9811006929 हो। उमा दिदीको नम्बर पनि म स्क्रिनमा दिन्छु। पक्कै पनि हामीले ल्याएका सहयोग बाहेक पनि फोन गरेर दिदी भनेर सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ होला, दाजुभाइ पनि हुनुहुन्छ होला,
हुनुहुन्छ हुनुहुन्छ। उहाँहरूको नाम त मलाई खासै कण्ठ छैन, धेरै ठाउँबाट आउनुभयो।
यहीँ आएर पनि सहयोग गर्नुभएको छ।
यहीँ आएर पनि एकजना बहिनी ट्याक्सीमा आएर छोरालाई छोरी उहाँको के बच्चा थियो, आएर दिदी मसँग धेरै त छैन, बच्चालाई खोप लाउन आएको थिएँ, 1000 रुपियाँ छ भनेर छोडेर जानुभयो उहाँले।
जस यहाँ आएर सबले सहयोग गरिरहनु भएको छ है दिदी।
हजुर हजुर हजुर
हुन्छ ल, म अब यो रातिको समयमा आइपुगेँ, दिउँसो मेरो पनि कार्यव्यस्तता भयो होइन।
हजुर
अब बाबुलाई यस्तो भयो भन्ने सुनिसकेपछि हतारिएर हामी आयौँ। यो 1,40,500, यो अब रातको समयमा तपाईँ बिरामी कुरुवा बस्नुपर्छ, नानीलाई चाहिँ घर पठाएर कोठामै राख्न पठाउन पनि सक्नुहुन्छ होइन।
हजुर
के गर्दा सुरक्षित हुन्छ पैसा त्यसो गर्नुहोस्, अनि ब्याङ्क खातामा भोलि जम्मा गर्नुहोस्, बिस्तारै बाबुको उपचार गर्दै जानुहोस् है।
हुन्छ।
अनि म अपिल गर्छु सबैसँग, त्यो 30 लाख जुन चाहिँ उपचार खर्च लाग्छ भनिएको छ त्यो जुटोस्। तपाईँले त्यस विषयमा पनि बुझ्दै गर्नुहोला डाक्टरहरूसँग, मेरो छोराको उपचार त यसरी हुन्छ भनिएको थियो भनेर। हुन्छ, सबैलाई के भन्नुहुन्छ सहयोग गर्नेहरूलाई?
सहयोग गर्ने सबैजनालाई, मलाई प्रत्यक्ष आएर भेट गर्ने र अप्रत्यक्ष आएर प्रत्यक्ष भेट गर्ने सबैजना दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले धेरै सहयोग गर्नुभएको छ। हजुरको साथ सपोर्टले गर्दा नै अहिलेसम्म मेरो छोरालाई मैले मसँग राख्न सकेको छु। अरू पनि अझै पनि हजुरको धेरै साथ सपोर्ट चाहिएको छ। मेरो छोरालाई हजुरको साथ सपोर्टले मेरो छोरालाई बचाउन सकूँ। अहिले रुँदै आएको छु मेरो छोरालाई सन्चो बनाएर। म अहिले दुखेको आँसु छ, पछि हजुरको अगाडि सुखको आँसु बगाउन चाहन्छु। र हजुरहरूलाई धेरै भगवान्ले धेरैभन्दा धेरै रक्षा गर्नुहोस्। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ त्यस्तै ठाउँमा तपाईँहरूलाई भगवान्ले सुरक्षा गर्नुहोस् र हजुरका चाहेका इच्छा आकाङ्क्षा पुरा हुन्, म त्यही भन्छु। र भाइ धन्यवाद तपाईँलाई, म मेरो रुवाई बास सुनिदिएर तपाईँ जति बेला पनि मेरो दुःखमा साथ दिनुभएको छ, तपाईँलाई हरेक पाइला पाइलामा पाइलाले शिखर चुमुन्, जे सोच्नुहुन्छ त्यस्तै होस्। म धन्यवाद दिन्छु मेरो तर्फबाट हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद दिदी। चाँडै बाबु निको भएको हेर्न पाइयोस्।
हजुरले दिनुभएको शुभेच्छा पनि मलाई लागोस्। म सबै सहयोगीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जति पनि सहयोगीहरूले एक एक रुपियाँ गरेर जोडेर चाहिँ यो सहयोग पठाउनु भएको छ दिदीको छोराको स्वास्थ्य उपचारको लागि यो एकदमै एकदमै महत्त्वपूर्ण छ। सहयोगीहरूको नाम म यहाँ लिन चाहन्छु। कुशल मौरे बाबुका लागि डिएम प्रकाश साहानीले मलेसियाबाट सहयोग गर्नुभएको छ। उहाँको घर वीरगञ्ज हो। Al Munif Pepsi Nepali group Saudi Arab रियादबाट पनि साथीहरूले सहयोग गर्नुभएको छ। त्यस्तै साउदी अरब आभा अल्गोनेम सपिङ सेन्टरबाट भरत सुनारले सहयोग गर्नुभएको छ। सुरेश श्रेष्ठ, सोनी तुलाचन, सुषमा गौचन, युमा राई, अञ्जना गौचन, नटालिया, सरला, प्रेम, वर्षा, देव्यानीले पनि सहयोग पठाउनु भएको छ। लाची लामगाडेले न्युयोर्कबाट सहयोग पठाउनु भएको छ। लक्ष्मी खत्री, सावित्री खत्री, भगवती खत्री, बिना अधिकारी, दुर्गा केसी थापा, सुशीला नेउरे, जमुना थापा, गीता बस्नेत, लक्ष्मी थापा, कमला सापकोटा, लक्ष्मी महत, मिन बस्नेत, कविता शर्मा अर्याल, जुना खरेल, रोजिना थापा, लीला सापकोटा, मधु केसी, मेघा खड्का र बोन्ते प्लस वेस्टर्न रियाबाट साथीहरूले सहयोग पठाउनु भएको छ। युरोप लक्जमबर्गबाट यो सहयोग प्राप्त भएको छ। म आभारी व्यक्त गर्न चाहन्छु बहिनी बिना अधिकारीलाई, जसले मलाई वाट्सएपमा सम्पर्क गरेर 77,999 सहयोग रकम पठाउनु भएको थियो। अन्तिममा सबैजनालाई मुरी मुरी धन्यवाद सहयोगीहरूलाई र यो भिडियो सेयर गर्न चाहने सबै साथीहरूलाई सेयर गरिदिनु होला भनेर चाहिँ अनुरोध गर्दछु। किन भन्दाखेरि तपाईँले सहयोग गर्न सक्नु भएन पनि तपाईँको एउटा सेयरले कोही अर्को मनकारी र चाहिँ के चाहिँ आफूले दिउँ न भन्ने साथी कहाँ यो भिडियो पुग्यो भने सहयोग गर्ने वातावरण रहन्छ। दिदीको छोराको लागि, स्वास्थ्य उपचारको लागि, त्यो 9 वर्षको बाबुको लागि सबैले भिडियो सेयर गर्नुहोला अनि सबैले सहयोग गर्नुहोला। म यही भन्न चाहन्छु। अहिले भने चाहिँ म बिदा माग्छु। नमस्कार।